साँच्चीकै सुकुम्बासी हुन् कि होइनन्?
सबैलाई चाहिँ भत्काएर समाधान हुन्छ जस्तो चाहिँ लागेको छैन।
यहाँ धेरै हुकुमवासीहरू पनि छन्।
र त्यो जग्गालाई चाहिँ बाँझो राखेर चाहिँ उहाँहरू चाहिँ यहाँ सुकुम्बासी भनेर चाहिँ बसेको पनि अवस्थामा।
निर्णय भन्दाखेरि पनि साँच्चीकै सुकुम्बासी हुन् कि होइनन्, तिनको पहिचान गरेर हुन् नै भने तिनलाई काहीँ ठाउँ दिएर चाहिँ भत्काउँदा राम्रो हुन्थ्यो कि। अब यत्तिकै गएर चुपचाप गएर हमला गरे त होइन होला, सूचना त गरे होला त्यहाँ पहिल्यै। अब यिनी कुराहरू यस्तै यस्तै हुन्। साँच्चीकै सुकुम्बासी हुन् भने तिनको कहीँ बस्ने ठाउँ छैन भने तिनलाई काहीँ न काहीँ ठाउँ दिनुपर्ने हुन्छ नगरपालिकाले या सरकारले।
अहिले गरिरहेको काम चाहिँ हजुर त्यो प्रति सहमत हुनुहुन्छ या?
अब सहमत भन्दाखेरि पनि अब लगभग महानगरलाई सफा गर्नु राम्रो गर्नु काम त राम्रो हो, त्यो नराम्रो काम होइन। अब हुकुमवासीहरूले घर बनाएर बस्या होला नि त्यहाँ। अब त्यस्तै त्यस्तै धेरै विविधता त मलाई थाहा छैन। हुन चाहिँ अब उनीहरूको हिसाबले चाहिँ होइन, एकदम नगरपालिकाको बालनजीको हिसाबले चाहिँ राम्रो गरे हो।
सर्वप्रथम त सबै विनाश गरेर बालेनले सबैलाई चाहिँ भत्काएर समाधान हुन्छ जस्तो चाहिँ लागेको छैन। किनभने त्यहाँ तपाईँको चाहिँ भनाइ सुन्छु, जम्मै सुकुम्बासी होइनन्, सबै चाहिँ हुकुमबासी पनि बसेका छन् भन्ने कुरो मलाई आएको छ, केही सुनेको छु। तर तपाईँलाई त्यो छान्नुपर्छ, जो हुकुमबासी हो उनीहरूलाई चाहिँ भत्काउनुपर्छ, जो तपाईँको निश्चितै उनीहरू चाहिँ सुकुम्बासी नै हो, उनीहरूको केही पनि छैन भने चाहिँ उनीहरूलाई चाहिँ तपाईँको काहीँ पनि आश्रय नदिकन भत्काउनु चाहिँ यो एकदम निन्दनीय कुरा हो। यसलाई चाहिँ तपाईँलाई म के भन्छु भने अहिले तपाईँ अति सजिलो छ, को सुकुम्बासी हो को हुकुमबासी हो भनेर चाहिँ तपाईँ मालपोतमा गएर हेर्न सकिन्छ। तिनीहरू हुकुमबासीहरूलाई चाहिँ घर भत्काउनु ठिक छ, तर वास्तविक सुकुम्बासीहरू पनि त्यहाँ परेका छन्, तिनीहरूलाई चाहिँ तपाईँको विस्थापित गर्नु चाहिँ यो अन्यायपूर्ण कुरा हो।
यसको लागि चाहिँ अब तपाईँको अहिले यो सबै यो काठमाडौँ महानगरपालिकाभित्रको सबै हेर्दाखेरि त अब यो अब ल्याइराखेको कुरा हो। यो जुन केटीहरू छन् यसमा धेरै नै केटी पनि भएको, बलमिचाइ पनि भएको कुरा पनि छ। र त्यसले गर्दाखेरि अब अर्को कुरा आउँदाखेरि तपाईँको अब के आयो भने अब सुकुम्बासी भन्दैमा सुकुम्बासी मात्रै पनि होइन हजुर, तर यहाँ धेरै हुकुमबासीहरू पनि छन्। तर त्यसमा चाहिँ अब अलिकति अब तपाईँहरूले यो सरकारले नै गभर्मेन्टले नै के गर्नुपर्ने हो, छानबिन चाहिँ गरेर ल्याउनु पर्ने हो। र अब ठिकै छ, अहिलेको के जुन जेनेरेसनमा अहिले गरिरहेको छ त्यो कुरामा चाहिँ अब एक किसिम सही नै हो, ठिकै पनि छ सर, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
मलाई वास्तविक कस्तो लाग्छ भने यसको विषयमा चाहिँ यति साँच्चै सुकुम्बासी नै हो भने अब त्यसलाई चाहिँ अब कुनै पनि प्रक्रिया निकायमा गएर त्यसको छानबिन गरेर यस साँच्चै नै सुकुम्बासी नै रहेछ नि भनेर कुनै ठाउँमा चाहिँ लगेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो जस्तो लाग्छ नगरपालिकाले। र कुनै पनि र कुनै चाहिँ अब गाउँमा चाहिँ त्यत्रो बिघा बिघा जग्गाहरू छ र त्यो जग्गालाई चाहिँ बाँझो राखेर चाहिँ उहाँहरू चाहिँ यहाँ सुकुम्बासी भनेर चाहिँ बसेको पनि अवस्थामा धेरै हुनुहुन्छ कि मलाई जहाँसम्म त्यो लाग्छ सर।
यो महानगरले गरेको डोजर चलाउने निर्णय चाहिँ कस्तो लाग्यो त हजुरलाई?
मलाई जहाँसम्म लाग्छ ठिकै लाग्छ त्यो, किनभने अब त्यो नदीको छेउमा बसेर अब भोलि चाहिँ बाढीले लग्यो झन् रुढीले बगायो भन्छ नि अवस्था, किनभने त्यो आफै जबरजस्ती बसेर पो बगायो त होइन, नगरपालिकाले त नराम्रो होस् भनेर त गरेको त होइन, भोलिको लागि राम्रै होस् भनेर गरेको हो। तर उहाँहरूले चाहिँ जबरजस्ती गर्नुभएको अलिकति मलाई उचित लाग्दैन।